विशेष अपील गर्न चाहन्छु। र मैले यहाँ आउँदा पटक पटक के भने मलाई भनियो, म चाहे पश्चिम चितवन जाँदा होस् या पूर्व चितवन, जताकतै चितवनकै कर्मथलो र यहीँबाट राजनीतिक विकास भएको प्रधानमन्त्री हुनुको नाताले चितवनवासी सबै राजनीतिक दलहरूले पनि यहाँका जनता हुन सक्दैन। सिँगै राष्ट्रका समस्याहरू, राष्ट्रका राजनैतिक, आर्थिक, सामाजिक सबै समस्याहरूलाई समाधान गर्नेतिर नै केन्द्रित हुनुपर्दछ। तर चितवनवासी दिदीबहिनी दाजुभाइहरूले मबाट गरेको अपेक्षा अस्वाभाविक छैन। मैले केही न केही यो पटक घोषणा गर्छु प्याकेज भनेर पनि मैले भनेको थिएँ। म कम्तीमा पनि मैले र यो सरकारले के गर्यो र के गर्दैछ, के भएको छ भन्ने बारेमा केही जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला त यहाँ हामीले अहिले केही कामहरू जो निर्णयको नजिक र आउने क्याबिनेटमा नै हामी डिसिजन गर्दैछौँ, त्यो बारेमा म यहाँहरूको अगाडि जानकारी गराउन चाहन्छु। या शारदानगर क्षेत्रमा एउटा रङ्गशाला निर्माण करिब 50 करोडको बजेट व्यवस्था गरी तत्काल काम अगाडि बढाउने प्रक्रिया सुरु गरिएको छ। यो समग्र खेलकुद विकासमा, युवाहरूको विकासमा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने विश्वास मैले लिएको छु। करोडको लगानीमा कभर्ड हल निर्माण गरेर अगाडि बढाउने प्रक्रिया सुरु भइसकेको जानकारी गराउन चाहन्छु। त्यसै गरी चितवन जिल्लाका 5वटै निर्वाचन क्षेत्रमा खेल मैदान निर्माणका लागि 50-50 लाखका दरले बजेट व्यवस्था गरिने समेत म यस समारोहमा जानकारी गराउन चाहन्छु। विशेष आर्थिक क्षेत्र विकास समिति अन्तर्गत चितवनको शक्तिखोरमा औद्योगिक क्षेत्र स्थापना गर्ने प्रक्रिया अगाडि बढिसकेको छ। आउने क्याबिनेटबाट निर्णय गर्ने प्रस्ताव तयार भइसकेको जानकारी गराउन चाहन्छु। शक्तिखोरमा स्थापना हुने औद्योगिक क्षेत्र चितवनको लागि मात्र होइन, नेपालकै लागि, नेपालको लागि मात्र होइन, अन्तर्राष्ट्रिय स्तरको लागि पनि एउटा नमुना औद्योगिक क्षेत्रको रूपमा विकास गर्ने सरकारको योजना छ। बजेट व्यवस्था गर्ने र अगाडि बढाउने सोच बनाएको छु। यो जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। औद्योगिक क्षेत्र अनि मैले भर्खरै घोषणा गरेका रङ्गशाला, कभर्ड हल र खेल मैदानहरू सबैतिर हुँदा यसले चितवन जिल्लाको रणनैतिक विकासमा, समग्र विकासमा दीर्घकालीन ढङ्गले महत्त्वपूर्ण अर्थ राख्छ भन्ने विश्वास मैले लिएको छु। र नाना केही कुराहरू जो तुरुन्तै सरकारले अगाडि बढाएको छ त्यसको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पहिलो त हिजो बजेटमा परेका तर चाहिँ पैसाको अभावले काम अगाडि बढ्न नसकेका कार्यक्रमहरूमा मैले आर्थिक रकम त्यसमा थपेर हुँदै केशरबागसम्मको 10 किलोमिटरमा जङ्गल किनारामा जङ्गली जनावरबाट सुरक्षाका लागि फाउन्डेसन सहित कोममेस जाली लगाउने कार्यका लागि थप रकमको व्यवस्था गरिएको छ र तुरन्त काम सुरु भइ नै सकेको छ। त्यस पछाडि एकीकृत ढल आयोजनाको लागि थप रकमको व्यवस्था गरिएको छ र त्यो कामलाई अगाडि बढाइएको छ। थप रकमको व्यवस्था गराइएको छ र सो काम अगाडि बढिसकेको छ। 4 यसै गरी पटियानी धनौजी चोकबाट सीतामाई जाने सडक निर्माणका लागि थप रकमको व्यवस्था गरी देवघाट रामनगर धार्मिक पर्यटन मार्ग निर्माणका लागि पनि थप रकमको व्यवस्था गरिएको छ। तटबन्धन गरी चक्रपथ सहितको सडक निर्माणका लागि थप बजेटको व्यवस्था गरी काम अगाडि बढाइएको छ। थप बजेट व्यवस्था गरिएको छ। ल्यान्डफिल साइट निर्माणका लागि थप बजेट व्यवस्था गरिएको छ र भरतपुर वडा नम्बर 4 मा अन्डरग्राउन्ड पार्किङ सहितको बहुतलीय सब्जी मण्डी निर्माणको लागि समेत थप बजेटको व्यवस्था गरिएको छ। यी साना ठुला आयोजनाहरू। अब म केही नयाँ योजनाहरूको हुँदै राप्ती पुल हुलाकी सडक कालोपत्रे गर्ने कार्यका लागि 1 करोड 99 लाख, चनौटे हुँदै गोलाघाट सडक कालोपत्रे गर्नको लागि 1 करोड 50 लाख व्यवस्था भइसकेको छ। को लागि रु 1 करोड 80 लाख, शुक्रनगर हुँदै मेघौली जाने सडक कालोपत्रे गर्ने कामको लागि रु 1 करोड 99 लाख र गीतानगर बजारबाट शिवनगर बर्कोबोट हुँदै चनौलीसम्मको सडकको लागि रु 1 करोड 50 लाख बजेट व्यवस्था गरिएको छ। स्तम्भ निर्माणका लागि 50-50 लाखमा।
लाख र भरतपुरमा यातायात सेवा केन्द्रको लागि रु 1 करोड 99 लाख रकम व्यवस्था गरिएको छ। पटिहानी बजारसम्मको सडक कालोपत्रे गर्नको लागि रु 1 करोड, नारायणघाट, पुलचोक, शिवघाट, विजयनगर, सिमरी टाउन, शाहजहाँपुर हुँदै गोलाघाटसम्मको पिच बाटो निर्माणको लागि रु 1 करोड 50 लाखको बजेट व्यवस्था गरिएको छ। सडक स्तरोन्नतिको लागि रु 1 करोड, भुक्ती हात्तीबाङ सिराइचुली टाँडीसम्मको पर्यटकीय सडकका लागि रु 1 करोड 50 लाख, भरतपुर विशाल चोक, भोजाङ, लङ्का लाइन, खालेसिमल, पिठुवा, चैनपुर, वीरेन्द्रनगर, भण्डारा वैकल्पिक हाइवे निर्माणका लागि रु 1 करोड 80 लाख, पार्वतीपुर बजार विजय चोकबाट दक्षिण मधुपुरी बजार हुँदै कसरा चोकसम्मको कालोपत्रेका लागि रु 1 करोड 50 लाखको व्यवस्था गरिएको छ। मंगलपुरदेखि दक्षिण फुलबारी राधापुर मन्दिरसम्म कालोपत्रेका लागि रु 1 करोड, सुन्दर बस्ती चोकबाट पूर्व बरौजी चोक हुँदै उज्जवल नगर जंगलसम्मको सडक कालोपत्रेका लागि रु 1 करोड 50 लाख, भरतपुर नगरपालिका त्रिचोकदेखि धर्मचोक लङ्कुसम्म सडक कालोपत्रेका लागि रु 80 लाख, भरतपुर नगरपालिका वनदेवी मन्दिर बरन्डाभारदेखि काँडाघारी चोकसम्मको सडक कालोपत्रेका लागि रु 80 लाख र भरतपुर नगरपालिका 25 सुइदार चोकदेखि सुन्दरबस्ती चोक हुँदै पकौडीसम्मको सडक कालोपत्रेका लागि रु 1 करोड 50 लाखको व्यवस्था गरिएको छ। नारायणी उच्च मावि भरतपुर 10 पूर्वाधार विकासका लागि 80 लाख र सर्वशान्ति उच्च मावि दाराचोक चितवन भवन तथा खानेपानीका लागि रु 90 लाखको व्यवस्था गरिएको छ। यसरी दीर्घकालीन महत्त्वका केही ठूला औद्योगिक आयोजनाहरू र मध्यम प्रकृतिका केही आयोजनाहरू र केही पहिले नै भइरहेका र त्यसलाई सम्पन्न गर्नको लागि अहिले सरकारको तर्फबाट लिएका केही निर्णयहरू मैले यहाँहरूलाई जानकारी गराएँ। बजेटमा पक्कै पनि यी सबै कामहरूका अतिरिक्त केही महत्त्वपूर्ण रणनैतिक कामहरू पनि अगाडि बढाउने सोचाइ सरकारको रहेको कुरा म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कुरा गरेर एउटा टुङ्गोमा पुग्ने बारे जसको प्रस्ताव आउँदैछ क्याबिनेटमा, भरतपुर अस्पताललाई स्तरोन्नति गरी यसलाई केन्द्रीय स्तरको अस्पताल बनाउने र यसै वर्षदेखि स्नातक र स्नातकोत्तर तहको पढाइ सुरु गर्ने घोषणा गर्दछु। यो घोषणाले पनि चितवनको समग्र स्वास्थ्य क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान गर्ने कुरा स्पष्टै छ। यहाँ उपस्थित सबै साथीहरू, हामी सबै अहिले नेपाली इतिहासको एउटा असाध्यै गम्भीर राजनैतिक परिवर्तनको प्रक्रियामा छौँ, मोडमा पनि छौँ। अभिव्यक्ति हुन सक्दछ। अलगावमाथि नियन्त्रण गर्नको लागि कडा कदम चालेर मात्रै राष्ट्रवाद हुन सक्दछ। त्यसकारण सरकारले निकै अप्ठ्यारो स्थिति हुँदाहुँदै पनि के महसुस गरेको छ भने अहिलेको सरकारलाई मधेस पहाड हिमाल जोड्ने ऐतिहासिक जिम्मेवारी छ भन्ने कुरामा गम्भीर रूपले महसुस गरेको छ। यसमा सबैको सहयोग अपेक्षित छ। अप्ठ्यारा छन्, तपाईहरुलाई पनि थाहा छ अप्ठ्यारा कता कताबाट होलान्, सरकारलाई प्रधानमन्त्रीलाई के के होला भन्ने कुरा पक्कै तपाईहरुले बुझ्नु भएको होला भन्ने ठान्छु। म ती सबै अप्ठ्याराको पोको अहिले यहाँ फुकाउन आवश्यक पनि छैन, त्यसले फाइदा पनि हुँदैन। तर ती सबै अप्ठ्याराहरूलाई चिर्दै राष्ट्रलाई एकताबद्ध गर्ने, संविधान कार्यान्वयनतिर लैजाने र देशलाई आर्थिक विकासको गतितिर लैजाने। मैले तपाईहरुले थाहा पाइराख्नु भएकै छ, चाहे गोवामा जाँदा चीनका कार्यकारी प्रमुख र भारतका कार्यकारी प्रमुखसँग कुरा हुँदा पनि मेरो आर्थिक विकास र समृद्धिकै कुरा गरेको छु। मैले त्रिदेशीय साझेदारी।